चिसापानी पुलमा कस्तो चिसो हावा लागिरहेछ अहिले। हामी चाहिँ यस्तो जाइरहेको छौँ, यता साथीभाइहरू सेल्फी खिच्दैछन् है, मोबाइलमा सेल्फी हान्दैछन्।
गाई छिटो।
वरुणको पाला फेरि आने वरुण फेरि।
म पनि गर्न सक्छु तर वास्तवमा आउनु पर्ने।
जाओस् हाम्रो केही भनाइहरू के जाओस् होइन।
हेलो, नमस्ते नमस्ते।
ल सर, हामी के हजुर आफ्नो तर्फबाट केही भनौँ अब हजुरको झन्डाहरू होइन।
ल तपाईँहरूलाई सबैलाई चाहिँ नमस्ते। भिडियो हेरिराख्नु भएको सबैलाई अथवा अब पछि हेर्नुहुनेलाई पनि।
धन्यवाद। हजुर
हामी चाहिँ कोरियन भाषा अध्ययनरत विद्यार्थीहरू 9:15 बजेको ग्रुपको सर कोर्स सकेपछि घुम्न जानुपर्छ भन्ने चाहिँ एउटा गुनासो राख्नुभयो। उहाँले चाहिँ एउटा कुरा राख्नुभयो। त हुन्छ नि त, प्लान गर्नुहोस्, जाउँला, रमाइलो हुन्छ भन्ने सोच बनाएर बल्ल चाहिँ अस्ति प्लान गरेर चाहिँ अनि हिजो चाहिँ आफ्नै पैसामा है, मैले त थापा सरको केही पनि छैन, तर चाहिँ विद्यार्थीहरूले आफैले चाहिँ पैसा उठाएर जानु पऱ्यो सर भन्नुभयो।
हजुर सर, हजुर
अब म नाइ भन्न सक्दैन। म तपाईँहरू अरू क्लासमा पढ्ने हुने विद्यार्थीहरूलाई पनि है, तपाईँहरूले चाहिँ प्लान बनाउनुहुन्छ होइन, सरले चाहिँ उहाँहरूलाई लिनुभयो हामीलाई लिनु भएन भन्ने सोच बनाउनु भएको छ भने त्यो गलत हो। किनभने त्यो चाहिँ मैले चाहिँ आफैले गरेको प्लान होइन। विद्यार्थीहरूको इच्छा आकाङ्क्षालाई चाहिँ मार्न नसकेर यहाँ चाहिँ अब हामी धेरै टाढा पनि आएको छैन, चिसापानीबाट अलिकति भित्रतिर चाहिँ पितमारी भन्ने ठाउँमा छौँ। तर रमाइलो भयो आज। जे होस् हामी चाहिँ धेरै उपस्थित हुन नसके पनि 25 जनाको उपस्थिति भएको थियो। त्यो मध्ये चाहिँ यजन आम्जा सबैजनाको राम्रो सहभागिता अनुसार चाहिँ हामीले चाहिँ एकदम रमाइलो गऱ्यौँ।
हेलो गाइस, आज हामी कहाँ जाँदै थाहा छ नि सबलाई?
चिसापानी जाने
के हो यार, सब कालै काला आउन लाग्यो त यार।
गाडी काले मान्छे काले आउने त।
धनक तिमी गोरो आउँछौ क्या हेर त।
ल हेर त खै। हेलो गाइस, वरुण भाइरल है।
भाइरल है यो भलकमा।
गाइस, हामी अहिले चाहिँ टिकौबाट हिँडिसकेको है चिसापानीको लागि। आज एउटा सानो गाइज, हामी अहिले फाइनली हामी चिसापानीको ठाउँ पुगिसकेको छ होइन। पछाडि चिसापानीको पुल देखिसकेको छ। फाइनली गाइज, हामी चिसापानीको अहिले पुलमा हिँडिरहेको छौँ होइन। चिसापानी पुलमा पुगिसक्यौँ सबै साथीहरूसँग यता। अनि धेरैजना हामी यता आइसकेका छौँ। अनि हाम्रो धेरैजना। अनि मगर कस्तो लाग्यो आज भ्रमण?
हजुर भन दोस्त, एकदम रमाइलो लागिरहेको छ मलाई त।
कस्तो छ भ्रमण?
यार साथीहरूसँग रमाउनु पाए भइगयो, जिन्दगी यही हो के, बाँचुन्जेल हाँस्ने हो रमाउने हो होइन।
फोटो
त्यही जाऊ।
अरे वाह ढिङ्का चिका, ओए ओए
अनि झन् अनि हिमाल कस्तो लाग्यो भ्रमण? एक दुई शब्द बोल।
एकदम बवाल मोज हुन्छ आज त, रमाइलो हुन्छ एकदम।
एउटा
आज रमाइलो गर्नुपर्छ है, डान्स पनि गर्नुपर्छ।
एकदम रमाइलो गर्ने। अहिले चाहिँ हामी फोटो खिच्नलाई जान लाग्छौँ।
एकदम फोटो हान्दैछौँ अहिले फोटो।
डान्स पनि हुन्छ, रमाइलो हुन्छ।
अरू के च्यात्तिका कपडा लगाएर
बाँकी हेर्दै गरौँला।
कस्तो लाग्यो त आजको भ्रमण?
अहिलेसम्मको भन्दाखेरि चाहिँ बवालै छ। ए क्यामेरा है, लौ क्यामेरा कस्तो हुनेवाला छ भन्ने हो।
अब अहिले हामी चिसापानीको पुलमा फाइनली पुगिसकेको छु यो पुल है। अब यस्तो जाँदैछौँ अगाडिसम्म।
डार्लिङ। अरे वाह,
ओ मनोज,
के
फोटो खिच्ने कस्तो लाग्यो दोस्त हाम्रो भ्रमणको? भन्नु पऱ्यो एक दुई शब्द यार।
एकदम फ्यान्टास्टिक होइन। ए क्यामेरावाला यहीँ हो।
चिसापानी पुलमा कस्तो चिसो हावा लागिरहेछ अहिले। हामी चाहिँ यस्तो जाइरहेको छौँ, यता साथीभाइहरू सेल्फी खिच्दैछन् है, मोबाइलमा सेल्फी हान्दैछन्।
गाई छिटो।
वरुणको पाला फेरि आने वरुण फेरि।
म पनि गर्न सक्छु तर वास्तवमा आउनु पर्ने।
भरत।
अरे यहाँ जो सक्छ उसलाई देऊ न यहाँ।
अहिले राम्रो बात है गाइस,
एकदम मौसम is nice.
है फेल भयो। ल मनोजको है।
ओइ जाऊ जाऊ जाऊ।
पास भयो, पास भयो। ओ हिँड हिँड,
जाऊ नि तँ।
किन रुन लाग्यो तँ?
ल भरत सर पनि ह्यान्डसम देखियो अन्त यार, मा कसम चम्किएका अन्त यार।
हामी यस्तै त हो नि ब्रो।
हामी यस्तै त हो नि ब्रो, हामी यस्तै त हो नि ब्रो। ल झलक यता अगाडि।
अ आ
अ आ ए
आ
उ उ
ओइ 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 ओइ।
अब हामी ब्याक टु टिकापुर हुँदै होइन, के कस्तो लाग्यो अब हाम्रो आजको टिकापुरमाबाट चिसापानी आएकोमा कस्तो लाग्यो भन्नु पऱ्यो एकचोटि।
एकदम बवाल।
अनि मनोजलाई कस्तो लाग्यो?
मलाई पनि एकदम बबाल बबाल।
अनि पछाडि सबै आइरहनु गाइज होइन,
कोरिया जाउँ न त।
यी सब आज रमाइलो गर्दै आएको।
रमाइलो भयो।
फाइनल्ली हामी
रमाइलो चाहिँ भयो कोरिया जाउँ न त।
रमाइलो चाहिँ मस्तसँग भयो। मनोज चाहिँ ह्यान्डसम देखिन्छ, खै किन मेरो आँखा हो कि मनोज ह्यान्डसम मान्छे हो है। यो चिकन दिइरहेको छ है गाइज, यो चिकन दिइरहेको
चप्काइदिउँ कि त्यो क्यामेरामा मैले।
यो चिकन चप्काएर है क्यामेरा नदेखिने बनाउनु खोजिरहेको छ। हेर्नुहोस् गाइज पाहाडको डाँडाकाँडा है, आहा हा, पहिरो पहिरो लागेको छ चारैतिर है। यतातिर मनोजको पनि पहिरो छ, यतातिर झनकको पनि पहिरो छ।
मलाई देखा मैले सबभन्दा।
ल यार तँलाई फोकसै हानिदियो। ल भन्न त केटा हो,
यिनले मेरो सेटिङ बिगारिदिने, यिनले मेरो सेटिङ बिगारिदिए यार आज।
केटा आज हामी यो पिकमारी भन्ने चिसापानीमा छौँ होइन।
यिनले
यो पल भनेको एकदम सधैँभरि रिमेम्बर हुने एकदम होइन।
खुसीको बल
ओइ धमला, हजुर, यिनले मेरो सेटिङ बिगारिदियो आज।
यो पल हामी सेटिङको कुराहरू केही होइन, हाम्रो साथीहरूमा सेटिङ भइहाल्छ होइन।
ए बिना सेटिङ नबिगार्न, अरूको सेटिङ बिगार्नु भएन।
तर आज यो हाम्रो लाइभ बनाइरहेको छ केटाहरूले होइन, यसले हाम्रो युट्युबमा हाल्छ होइन, ब्लग गर्छ, ब्लगमा हाल्छ।
भ्लग हो
ल ठिक छ, हाम्रो एउटा सन्देश जाओस् न, भरत राजाबाट एउटा केही जाओस् न, यहाँबाट एउटा कडा
एकदम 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 एकदम
आज हाम्रो अन्तिम दिन हो।
हो एकदम
आज हामी रमाइलो गर्नलाई बिदाई कार्यक्रम होइन
हो
हो एकदम।
को लागि हामी यहाँ चिसापानीभन्दा माथि के अरे पिकमारीसम्म
पितमारी
मारी भन्ने ठाउँ हो भयो एकदमै।
हामी पुग्यौँ। सरहरूसँग रमाइलो भयो होइन, सबै साथीहरूसँग भयो।
हाम्रो साथीहरूसँग सबैसँग होइन, हाम्रा सबै साथीहरू मिलनसार छन् होइन।
हो, सबै साथीहरू भनेको हाम्रो एकदम बेस्ट हो।
एकदम हामीले बस्यौँ, खानपिन गऱ्यौँ, केही छैन होइन, डान्स पनि गऱ्यौँ होइन।
सर हाम्रो हुन्।
हो सर भनेको एउटा बुवा सर जस्तो के एकदम एउटा मान्छे हुन्।
अब सरलाई हामी रिस्पेक्ट गर्नुपर्छ होइन। तर सर चाहिँ हाम्रो
number one sir, number one sir, number one sir
sir होइन, बिग फ्यानभन्दा पनि माथिको एकदम उचाइमा पुगे मान्छे हुनु होइन।
हो एकदम बिग फ्यान।
सरलाई हामीले मान्नुपर्छ सधैँभरि होइन।
सरलाई चाहिँ हामीले कहिले
हामी अहिले नेपालमा छौँ, केही समयपछि हामी एक वर्ष लाग्ला, 2 वर्ष लाग्ला, हामी कोरियामा पुग्छौँ होइन, कहिले पनि बिर्सिनुहुन्न होइन।
पनि बिर्सिनुहुन्न। सरलाई चाहिँ हामीले कहिले पनि बिर्सनुहुन्न,
एकदम
सर भनेको हाम्रा गुरु हुन् होइन, एकदम
यादगार गर्नुपर्छ,
100%
गार्जेन, एउटा गार्जेन हाम्रो घर बुवा आमाले गर्छन् त्यस्तै गार्जेन भनेको हाम्रो सर हुन् होइन।
रिस्पेक्ट गर्छु म।
हाम्रो
100%।
बिनारीले मात्र एउटा बियर खाएको हो, धेरै बोलिरहेको छ।
बाटो देखाउने भनेको
होइन बिना दुइटा खाएको, दुइटा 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 दोस्त एउटा पछि
मैले दुईवटा खाएँ, एउटा खाएको होइन। अहिले साथीहरूको सङ्गतमा गर्दाखेरि एउटा म चिसो
खाइगयो रहेछ।
बिनारी यस्तो हो, बिनारी चाहिँ कस्तो भनेपछि
खाएको बिहे यिनीहरूले धेरै झुट बोलेर खानु होइन। मैले
कोल्ड ड्रिङ्क खाएको, कोल्ड ड्रिङ्क।
अरे बोल्नु, बिनारी चाहिँ ब्लु डायमन्डदेखि लिएर सब खाने मान्छे हो कि बिनारी।
ब्लु डायमन्ड भनेको केटाहरूले खाएको, मैले आज चिसो मात्र खाएको, म केही पनि दारू सारू केही खान्न होइन।
तर लास्टमा हामीलाई धोका दियो बिनारीले।
यिनीहरूले सब फेक गरेर आएको छन् होइन। मलाई थाहा छ नि म खान्छु कि खान्न भन्ने कुराहरू, धोका केही पनि दिएको छैन हामीले, के
लास्टमा आएर बिनारीले हामीलाई धोका दियो। बियरमा बस्ने मान्छे हामी त अब सब हो
को खान्न को खाँदैन भन्ने त फेस हेरेर थाहा होला होइन गाइज।
फेसेर थाहा हुन्छ होइन,
सब खान्छ।
अहिले हामीलाई भन्नुपर्ने जरुरी
कहिले खान्छ कहिले खाँदैन होइन।
लास्टमा आएर बिनारीले हामीलाई धोका दियो।
छैन।
ल जे होस्, आज हामी चिसापानीको पिकमारीमा आउँदाको महसुस र आजको पल भनेको यो जिन्दगीभरि रहनेछ र यो माया हाम्रो साथीहरूको कहिले पनि मेटिने छैन र हाम्रो साथ सपोर्ट र माया भन्ने कुराहरू सधैँ रहनेछ र एकदम खुसी छ म, एकदम अन्तर आत्मादेखि मलाई खुसी लागिरहेको छ।
लास्टमा रमाइलो भयो। यो पल कहिले यो पल चाहिँ कहिले पनि बिर्सिँदैनौँ हामी। मगर यहाँ आउन, यहाँ आउन। ल ल, यस अब तपाईँलाई आज हामी यो आयौँ होइन रमाइलो गर्नलाई।
सरदेखि हाम्रा यी साथीहरू जति छन् सबै फ्ल्याङ्कली भएकाले हाम्रा एउटा दुई शब्द हाम्रो
हजुर, तपाईँलाई त्यसको बारेमा अब दुई शब्द
मास्क खोलेर जाओस्, मास्क खोलेर जाओस्
मार्क्स खोलेर
जनता जान्न चाहन्छ।
एकदम
जनता जान्न चाहन्छन्, दुई शब्द राखिदिनुहोस्।
जनता जान्न होइन, हाम्रा पब साथीहरू छिम्कोहरू जान्न चाहन्छन् के,
हमलाको साथमा जनतालाई म के भन्न चाहन्छु
एकदम एकदम
हमालाको साथमा जनता जान्न चाहन्छन्।
भने आजको यो
जनता जान्न
यो क्षण चाहिँ हामी कहिले पनि बिर्सिने छैनौँ।
रमाइलो पल भनेको कहिले बिर्सिन सक्दैनौँ।
हो
एकदम हामीले सोचेको भन्दा पनि धेरै डबल डबल रमाइलो भएको छ
एकदम एकदम।
रमाइलो भएको छ। अनि हाम्रा सर भनेका एकदम हाम्रो लागि एकदम
होइन।
God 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 भनेको हाम्रो भगवान्।
गड भनेको गड हुने होइन।
ल सरले पनि बोलाउनु भयो फाइनल्ली होइन। अब हाम्रो मगर सल्टा डिजे पनि बोक्नु छ होइन।
एकजना डिजे बोक्नु जाऊ अरे।
मगर सल्टा कस्तो लाग्यो
एक प्रश्न
सरलाई सोध न।
सोध।
ल हामी आज सरसँग देखि साथीहरू सबै पिकमारीमा आएको छौँ होइन।
आज हाम्रो अन्तिम दिन हो होइन।
यो भनेको अन्तिम दिन हो हाम्रो,
आज हाम्रो अब यस्तो भन्नाले यस्तो अन्तिम दिन भन्ने
उहाँ सरलाई पनि देखाइदिनुहोस् न।
अन्तिम दिन हो हामी।
कोही।
ल त्यही भएर आज सरबाट केही जाओस्, हाम्रो केही भनाइहरू
हस् माथि गर्नु।
हेलो, नमस्ते नमस्ते।
केही जाओस् होइन। ल सर, हामी के भन्नु हजुर आफ्नो तर्फबाट केही भनौँ अब हजुरको भनाइहरू होइन।
ल तपाईँहरूलाई सबैलाई चाहिँ नमस्ते। भिडियो हेरिराख्नु भएको सबैलाई अथवा अब पछि हेर्नुहुनेलाई पनि।
धन्यवाद।
हामी चाहिँ कोरियन भाषा अध्ययनरत विद्यार्थीहरू 9:15 बजेको ग्रुपको सर कोर्स सकेपछि घुम्न जानुपर्छ भन्ने चाहिँ एउटा गुनासो राख्नुभयो। उहाँले चाहिँ एउटा कुरा राख्नुभयो। ल हुन्छ नि त, प्लान गर्नुहोस्, जाउँला, रमाइलो हुन्छ भन्ने सोच बनाएर बल्ल चाहिँ अस्ति प्लान गरेर चाहिँ अनि हिजो चाहिँ आफ्नै पैसामा है, मैले त थापा सरको केही पनि छैन, तर चाहिँ विद्यार्थीहरूले आफैले चाहिँ पैसा उठाएर जानु पऱ्यो सर भन्नुभयो।
हजुर सर, हजुर।
अब म नाइ भन्न सक्दैन। म तपाईँहरू अरू क्लासमा पढ्ने हुने विद्यार्थीहरूलाई पनि है, तपाईँहरूले चाहिँ प्लान बनाउनुहुन्छ होइन, सरले चाहिँ उहाँहरूलाई लिनुभयो हामीलाई लिनु भएन भन्ने सोच बनाउनु भएको छ भने त्यो गलत हो। किनभने त्यो चाहिँ मैले चाहिँ आफैले गरेको प्लान होइन, विद्यार्थीहरूको इच्छा आकाङ्क्षालाई चाहिँ मार्न नसकेर यहाँ चाहिँ अब हामी धेरै टाढा पनि आएको छैन, चिसापानीबाट अलिकति भित्रतिर चाहिँ पितमारी भन्ने ठाउँमा छौँ। तर रमाइलो भयो आज, जे होस् हामी चाहिँ धेरै उपस्थित हुन नसके पनि 25 जनाको उपस्थिति भएको थियो। त्यो मध्ये चाहिँ यजा नाम्जा सबैजनाको राम्रो सहभागिता अनुसार चाहिँ हामीले चाहिँ एकदम रमाइलो गऱ्यौँ। एकदम चाहिँ रमाइलो भएर चाहिँ विद्यार्थीहरू पनि सबै खुसी छन्। अब म त खुसी नहुने कुरै भएन, यस्ता विद्यार्थी पाएको छु। ल फेरि पनि भेट्दै गरौँला। तपाईँहरू सबैलाई चाहिँ नमस्ते भन्न चाहन्छु। कोरियन भाषा चाहिँ फेरि पढ्न आउनुहुन्छ भने पनि अझै कसैसँग चाहिँ पहुँच पुगेको छैन भने पनि आउनुहोस्। थापा सर सधैँ छ।
ल हुन्छ, आज हाम्रो सरले एकदमै राम्रा भनाइहरू भनेर होइन हामीबाट अन्तिम दिन बिदा हुनुभएको छ।
ल हस्।
हाम्रो माया सरदेखि र हामी सधैँ ल एउटा हाम्रो एकदम होनार र एकदमै मिलनसार साथी भनेको शक्तिशाली युवाले के भन्न जाओस्, केही शब्दहरू दुई चारवटा ल भनौँ न।
प्रश्नहरू यता, केही प्रश्नहरू, केही प्रश्नहरू।
हामी आज चिसापानीको पिकमारी भन्ने ठाउँमा आयौँ, हामीले रमाइलो के छ हाम्रो अहिले अनुभव, अहिले आएर कस्तो फिल भइरहेको छ होइन?
अनुभव त यो त अनुभव भनेको यो खासी मात्र आउने अब होइन, नत्र आउँदैन होइन।
हजुर हो हो
त्यो हो।
नै
अब त ल सबै जति पनि हाम्रो साथीहरू छन् होइन, खानु कुमालवाला त्यो सबैले एक नम्बरको नम्बरमा भन्नाले नम्बरमा छेडेको हो यो।
ल ठिक छ।
लाइफमा योभन्दा रमाइलो पनि होला, अब योभन्दा पछि पनि होला, तर एउटा यादगारको लागि एकदम बेस्ट मुमेन्ट भनेको यो हाम्रो
यस्तो क्षणिक हामी कहिले पनि बिर्सिन सक्दैनौँ।
ल आज हाम्रो जियान साथीले पनि एकदमै धेरै राम्रो
होइन।
अब हाम्रो यहाँ
भनाइ गरेर हाम्रो यहाँबाट छुट्टिनु भएको छ। अझ हाम्रो अरू साथीमा एकचोटि अन्तर्वार्ता लियो हामी होइन। भरत राजाको हाम्रो एउटा बेस्ट मिल्ने साल एकदम मिलनसार सबैको मनमा जित्न सक्ने एउटा एकदम एकदम बलवान मान्छेलाई एकदम सजाउन के छ ल यो दुई शब्द केही राम्रो जाओस् न होइन।
हाम्रो मैले लाइफमा कहिले बिर्सिनु छैन भनौँ न।
हामी यो पल भनेको हामी सधैँभरि सम्झिनेछौँ। हामी अझ पनि आगामी दिनहरू भेट होला होइन, नहुने होइन, पृथ्वी गोलो छ, घुम्छ आउँछ हाम्रो होइन।
या
ल केही हाम्रो भरतबाट केही जाओस् न।
हर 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 कुत्ताको दिन आउँछ होइन।
हो एकदमै हो,
के भनेपछि हामी
हामी कुत्तासँग तुलना नगरौँ होइन, हामी मानव मानव जस्तै कुरा गरौँ होइन। त्यो त ठाउँमै ल ल ल ठिक छ, मैले बुझेँ।
जस्ट मैले होइन इक्जाम्पल फर इक्जाम्पल
ल एउटा एक्जाम्पल फर इक्जाम्पल दिन होइन। ल केही भनौँ न, आज हामी यहाँ पिकमारी आउँदाखेरिको पल र हामीले यो 7-8 महिना बितायौँ होइन कोरियन ल्याङ्ग्वेजमा पढ्दाखेरि, र यो अनुभव र हाम्रो साथीहरूसँग मिलनसार र बोलचालदेखि हामी बसाइदेखि सबै कुरा रमाइलो गऱ्यौँ होइन।
सुन्नुहोस् ल,
यो पललाई सबैलाई समेटेर के भन्न चाहनुहुन्छ, एउटा निष्कर्षमा निकाल्नु न एउटा केही कुराहरू।
ल एट फर्स्टमा त तिमीलाई धेरै धेरै धन्यवाद होइन।
हजुर ल खामसामिदा, ए खामसामिदा।
एट फर्स्टमा तिम्रो लाइसेन्स छ कि छैन?
लाइसेन्स अहिले प्राप्त छैन होइन, बनाउँला होइन।
एट फर्स्टमा अनि त्यो लाइसेन्स बिना लाइसेन्समा यसरी प्रश्न सोध्न पाइन्छ भने
नै यो एउटा पाइन्छ, यो पत्रकारले मात्र सोध्छन् भन्ने कुराहरू होइन, हाम्रो साथीहरूदेखि होइन जसले पनि जनता भइसकेपछि, यहाँ नेपाल सरकारको जनता भइसकेपछि हामी होइन के कुराहरू भन्नुपर्छ भन्ने कुराहरू।
पत्र यसरी ए रोक ल। सबभन्दा पहिला एट फर्स्टमा होइन, आज जो जो हाम्रो साथीहरू आउनु भएको छ एट फर्स्टमा सबैलाई धन्यवाद।
हजुर हो
यस्तो क्षण कहिले पनि आउँदैन होइन जिन्दगीमा, यो क्षणलाई म कहिले पनि बिर्सिन सक्दैन।
एकदम एकदम हो, सही हो, एकदम हो,
आज चाहिँ हाम्रो क्लासमेट होइन, हाम्रो आज चाहिँ अन्तिम दिन हो क्लास चाहिँ, कोरियन क्लास चाहिँ हाम्रो अन्तिम दिन हो।
हो एकदम हो,
जसरी हुन्छ घरमा बसेर हुन्छ कि जसरी हुन्छ काठमाडौँ गएर हुन्छ कि एनी how सबैले सँगै जाने प्लानमा बनाऊ होइन।
हो हो एकदम एकदम हो हो हो
सबैले सँगै जानुपर्छ कोरियामा चाहिँ राम्रोसँग मेहनत साथ अध्ययन गर्नु होला, हो कि होइन?
एकदम हजुर एकदमै।
सबैले मेहनत साथ अध्ययन गर्नु होला। सबैले हाम्रो
साथीहरूको लागि के के भनाइ जाओस् न एउटा अहिलेसम्म।
साथीहरूलाई म के भन्न चाहन्छु भने अहिलेसम्म हाम्रो यत्रो 7-8 महिना भयो होइन, 8 महिना या 9 महिना जति पनि भयो होइन, यस्तो फ्रेन्ड मैले जिन्दगीमा कहिले पनि पाएको थिइनँ होइन।
एकदमै हो
म क्लास पढ्दा होस् क्याम्पस पढ्दा होस् मैले यस्तो साथी मैले कहिले पनि भेटेको थिएन। जुन पहिलोचोटि चाहिँ मैले यो टिटिसीमा आएर कोरियन पढ्दाखेरि चाहिँ मैले यस्तो साथीहरू मैले भेटेँ होइन, सबैको माया पाएँ होइन।
हो एकदम हो एकदम हो हो एकदमै
तर लास्टमा छुट्टिनु पर्दा होइन, आज मात्रै छु होइन, भोलि चाहिँ म गाउँ गइहाल्ने, कसैसँग अब सम्पर्क यो फोनबाट
हो एकदमै प्रत्यक्ष सम्पर्क नभए पनि हामी फोन मार्फतबाट सधैँभरि हो हो
प्रत्यक्ष सम्पर्क अब भेटेर सम्पर्क नभए पनि फोनबाट चाहिँ हामी सधैँ कुरा गरौँला होइन। सरसँग पनि हामीले कुरा गरेर गरौँला होइन।
हो एकदम हो
यस्तो क्षण कहिले पनि आउँदैन। सबै साथीहरूलाई होइन फोनद्वारा हुन्छ कि कसरी हुन्छ सम्पर्क गर्नु होला, माया चाहिँ नमार्नु होला भनेर भन्न चाहन्छु होइन। सबैले म्यासेज गर्नु होला। हाम्रो कोरियन ग्रुप छ, त्यसमा चाहिँ सबैले नजानेका कुराहरू।
ठिक छ। आज हाम्रो भरत राजाले राम्रो भनाइ भनेर आफ्नो कुराहरू व्यक्त गरेर गइसक्नु भएको छ हामीसँग होइन। वरुण खड्काजीबाट केही दुई शब्द। आजदेखि हामी 8 महिना हामीले यसरी बितायौँ होइन। हामी आज पिकमारीमा आएको छ, सबैलाई समेटेर लास्टमा निष्कर्षमा हामी के भनौँ न तपाईँको मुखबाट एकदम
नितुलाई पनि सोध्ने एउटा प्रश्न, साधनालाई पनि सोध्ने एउटा प्रश्न।
ल ल ल साथीहरू,
सुन्न चाहन्छु होइन।
एकदम खुसी लाग्यो सबैलाई। अब यस्तो यत्रो दिनसम्म सँगै बसेको थियौँ साथीहरू, आज रमाइलो गरियो।
नराम्रो पनि लागेको छ किनभने छुट्टिनु पर्दा मलाई नराम्रो पनि लागेको छ।
रमाइलो
नराम्रो लागेको छ।
गरेर छुट्टिँदाखेरि
हो
He is talent boy in the teaching
खुसी पनि छौँ, तर अलिअलि दुखी पनि लागेको छ।
हो
जे भए पनि अब यत्रो दिन सँगै भएका साथीहरू अचानक छुट्टिँदा होइन दुःख त लाग्छ,
आफ्नो त्यो गुण आफ्नोमा छ, त्यो
ल एकदम
दुःख लागिरहेको छ। सबैसँग यसरी भेट्न हामी पाउँदैनौँ, रमाइलो गर्न पाउँदैनौँ।
तर रमाइलो चाहिँ साथीहरूसँगै हुँदाखेरि रमाइलो गरियो। केही भन्न चाहन्छ अरू के भन्न, सबैजनाको भविष्य एकदम
कुन ठाउँमा हुन्छ, कुन ठाउँमा हुन्छ होइन।
नहुने भन्ने हुन्छ नि त।
सफल होस्, जे
अब कोही
कहिले भेट होला कहिले नहोला।
सोचेको त्यो पुरा होस् सबैको, कोरिया जाने सपना सबैको साकार होस् भन्ने त्यही छ मेरो।
हो, कोही एक वर्षमा होला, 2 वर्षमा होला, 3 वर्षमा
ल धन्यवाद। आज हाम्रा वरुण खड्काजीले राम्रो होइन अहिले केही समयको लागि जानुभएको छ र हाम्रा अरू साथीहरू पनि बेस्ट कलेजदेखि अहिले हाम्रो कोरियन ल्याङ्ग्वेजमा एकदम बेस्ट साथीलाई केही मन्तव्य भनिदिनु हुन एकदम अनुरोध गर्दछु म।
मन्तव्य म के भनौँ, सबै कुरा थाहै छ होइन।
हो
आज टिकापुरदेखि चिसापानीदेखि अनि त्यहाँबाट पितमारी हुँदै
एकदम एकदम हो
ओ नो, हाम्रो ऋषि धमाला हुनुहुन्छ उहाँ।
सबै साथीहरूसँग रमाइलो गर्दै अनि खानपिन हुँदै डान्स गर्दै सबै रमाउँदै साथीहरू
हो एकदमै हो
रमाइलो भयो यस्तो क्षण हामी कहिले पनि बिर्सिने
सबैसँग रमाइलो गर्दै हामी ब्याक टु टिकापुर जाँदैछौँ।
हो एकदमै हो।
अलि माथि गर्नु अनि त्यही भएर हामी अहिले टिका जाँदै सबै साथीहरूसँगै जाँदै
भए पनि नटुटोस् यो साथी
तपाईँले अहिलेसम्म 1 महिना सुरुदेखि अहिलेसम्म 7-8 महिना बितायौँ होइन, यो पललाई कसरी लिन सक्नुहुन्छ फ्युचरमा र कसरी सम्झिनुहुन्छ, के छ अब हजुरको मनदेखिको
होइन। हेर्नु आइ के छ खबर अहिले भने भेट्दै आओस् सबैले,
एकदम बेस्ट मोमेन्ट, एकदम
एकदम व्यक्त गर्नु हो।
नबिर्सनु होला।
बेस्ट मोमेन्ट आजको।
त्यही भन्न चाहन्छु।
अनि बाँकी अरू चाहिँ 6-7 महिना हाम्रो पढाइको थियो, जे जस्तो जे पढाइतिर थियो।
हो एकदमै हो,
आज चाहिँ हाम्रो पढाइ सकेर फाइनल्ली सरले हाम्रो
फाइनली हो होइन एकदमै
बिदाई कार्यक्रम
यसो बिदाई कार्यक्रमकै कुरा जस्तै मानौँ, त्यही गरेर हामीलाई हाम्रो ग्रुपलाई अलग्गै
हो
जालान
भ्रमणको लागि या खानपिनको लागि सबै चिज अन्तिम दिन भनेर सरले गर्नुभएको।
एकदमै
त्यही भएर आज हामी चाहिँ टिकापुरदेखि चिसापानी हुँदै पितमारी हुँदै धुमधाम पार्दै अनि फोटो सेसन गर्दै
निको हान्छ डाँडो पुग्ने
हो
खानपिन गर्दै अहिले हामी ब्याक टु टिकापुर हुँदैछौँ।
छैन।
मुझे मारो
टाइम पनि कमसेकम साँझ 6:36 भइसकेको छ।
कि माया गर्छु वरुणलाई, म डाँडोले हान्न चाहन्छु हान्नु पऱ्यो वरुण
एकदमै
अब हामी ब्याक टु टिकापुर हुँदैछौँ।
मायाले हान्नु
अब के कस्तो छ अब तपाईँहरूले कमेन्ट गर्नु होला।
हो एकदमै एकदम हो सही
गलत भने
सबै चिज जति सक्दो हामीले खिचेका छौँ,
पनि म त कहिले गलतै बोल्दैन
हो
भिडियो गरेका छौँ। अब कुनै कुनै मोमेन्ट छुट्यो पनि होला, के कस्तो लाग्छ तपाईँले
हो। ल ठिकै छ,
गलत गऱ्यो भने
भन्नु बताउनु।
तपाईँले धेरै मिठा शब्दहरू भनेर हामी माझ राख्नु भएको छ र अन्त्यमा जाँदा जाँदा सरको बारेमा सरलाई कसरी एक व्यक्त गर्न लागि सानो मिठो भनिदिनु न।
सर भनेको हाम्रो जिन्दगीको सेकेन्ड गुरु, फर्स्ट आमा बुवा भनेपछि सेकेन्ड हाम्रो गड सर नै हुनुहुन्छ।
हजुर एकदमै हो
सर भनेको हाम्रो सबै सरहरू समान हुन्।
हो
हाम्रो स्कुल लाइफको सर, कलेज लाइफको सर, बाँकी ल्याङ्ग्वेज लाइफको सर, सबै सरहरू एउटै हुन्। सरलाई धेरै मिठो, धेरै सम्झना, धेरै माया भन्न चाहन्छु र सरले पनि धेरै माया मिठो सम्झनाले
डाँडो म सहन सक्छु त्यो हो, त्यस्तो क्यापेसिटी छ कि म।
हो
बोल्नुहुन्छ, रेस्पेक्ट हुन्छ हाम्रो सरलाई।
हाम्रो ऋषि धमालको को सालो
अनि सरले पनि हामीलाई धेरै माया गर्नुहुन्छ।
हो।
यही नै हो। अब के भनौँ त्योभन्दा
यो ऋषि धमालको सालो है पत्रकार सुन।
ल ठिकै छ, हामी यहाँ चिसापानी आएको, चिसापानीको बारेमा के भनिदिनु न थोरै, के छ कस्तो छ माहौल?
चिसापानी is the कैलालीको चाहिँ
होइन, चिसापानी भनेको नेपालकै वान खम्बामा उभिएको सबैभन्दा लामो पुल हो।
लामो पुल हो
हो
र अहिले चाहिँ कैलाली, सुदूरपश्चिम कैलालीमा पर्छ।
कैलालीदेखि लिएर।
हो
चिसापानी भनेको सबैले चिन्नुहुन्छ होला सायद, कर्णाली पुल भनेपछि।
एकदमै एकदमै सही हो
त्यही भनेर अहिलेसम्म हामीले पनि चिनिरहेको छौँ।
हो
सबै साथीहरूले पनि त्यसै चिन्नुभयो होला, कैलालीको सबभन्दा लामो पुल भनेको चिसापानी पुल भनेको एक खम्बामा उभिएको।
हो
त्यही भएर अब हामी चिन्छौँ, सबैभन्दा लामो चाहिँ 500 मिटर लम्बाइ भनेर चिन्छौँ हामी चिसापानी पुललाई।
हो एकदमै हो एकदम चिसापानीलाई हामी चिन्छौँ।
अनि चिसापानी पुलको अरू त भन्नु पर्दैन, कर्णालीको ताजा ताजा माछाहरू,
एकदम अलिक
कर्णालीको ताजा ताजा माछाहरू।
हो, एकदमै।
कर्णालीको माछाहरू, यहाँको अब नास्ताहरू।
हाम्रो चिसापानीको सबभन्दा स्पेसल विशेषता भनेको के हो?
हावाहरू।
यहाँ के छ खास खासियत र धेरै जसो टुरिस्टहरू आउने र धेरै जसो टाढा टाढाबाट मान्छेहरू आउने किन, के को रमणीय छ यहाँ, के बताइदिनु न हजुर।
चिसापानीको स्पेसल त्यो भनेको चिसापानीको पुल हो नम्बर 1मा।
एकदम हो।
नम्बर 2मा चिसापानीको हावापानी।
हो।
हावा चिसापानीको चिस घाम लागे तापनि चिसो हावा चलिरहेको हुन्छ चिसापानीको नदीको आसपासमा।
हो।
Second point. Third point भनेको चिसापानीको माछा हो।
एकदमै।
अब जतिजना।
साथी र एकदम घनिष्ठ साथी भनेको एउटा हिमाल खड्का हुन् र हिमाल खड्काबाटको आजसम्मको हाम्रो पढाइदेखि अहिलेसम्मको रमाइलोको बारेमा केही निष्कर्षमा केही कुराहरू भन्नुहोस् न।
मैले सबै अगाडि
यो पलमा, यो खुसीको क्षणमा होइन।
ल, अझ पनि केही शब्दहरू।
अझ पनि खुसी, एकदम खुसी लागिरहेको छ। साथीहरू बस्यो, रमाइलो गायो, रमायो, नाच्यो होइन।
हो।
बाँकी कुरा चाहिँ मैले भनिसकेको छु अगाडि।
एकदम।
एकदम रमाइलो भइरहेको छ, बेस्ट।
ल ल, thank.